नमस्कार, आजको भिडियोमा विशेष गरी धानको बिउ कसरी राख्ने भनेर पुरा इन्फर्मेसन्स मैले दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै कृषिसँग जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु चाहिँ उपस्थित हुनेछु। र सबैभन्दा पहिला सुरु हजुरहरूले यो जुन एरिया छ, जुन राख्ने बियाड राख्ने भनेर भन्ने गर्छ, जहाँ चाहिँ धानको बिउ राख्ने गरिन्छ, त्यो ठाउँ चाहिँ यसरी जोताउनु पर्ने गरिन्छ। जोताउँदाखेरि चाहिँ प्रशस्त मात्रामा यो कम्पोस्ट मल हजुरहरूले चाहिँ राख्नुपर्ने हुन्छ। र कम्पोस्ट मल राखिसकेपछि सर जोताइदिन चाहिँ नबिर्सिनु होला, किनकि यो डाइरेक्ट घाममा परिरह्यो भने यसमा भएको जति पनि यो इन्टिग्रेन्ट्सहरू छ, जति पनि मिनरल फ्याक्टर छ, त्यो मिनरल फ्याक्टर चाहिँ जलेर नाश हुने गर्छ। त्यसपछि चाहिँ अब हजुरहरूले यसरी सर पुरै यो एरिया चाहिँ छुट्याइसकेपछि अब हजुरहरूले पहिला नम्बरमा चाहिँ यहाँनिर सिँचाइको चाहिँ काम गर्नुपर्ने हुन्छ। है, सिँचाइ सुरु गरिसक्यौँ हामीले। यहाँबाट सिँचाइ सुरु गरिसकेपछि यसपछि चाहिँ अब मैले अरू बिउको कुराहरू चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। बियाड बनाउने काम सुरु गर्नुभन्दा एक दिन अगाडि चाहिँ धानको बिउलाई मजासँग चाहिँ भिजाउने गरिन्छ। जुन भिजाएको कुरा हजुरहरूलाई मैले देखाउँदैछु, यो चाहिँ च्यापेको कुरा हो। च्यापेको मतलब यो जुन धान छ, यो धानलाई हामीले पुरै 24 घन्टा चाहिँ पानीमा भिजाउनु पर्ने हुन्छ। फुल 24 घन्टा भिजाइसकेपछि यसरी जुटको बोरा लिएर यसरी चाहिँ हामीले विभिन्न इट्टाहरूले चाहिँ यसरी चाहिँ च्याप दिनुपर्ने हुन्छ, जुन हामीले यसरी च्यापिरहेका छौँ। जुन मैले देखाएको छु हजुरलाई, यसरी च्याप्दाखेरि धानबाट चाहिँ टुसाहरू निस्किने गर्छ, जुन टुसाहरू छिटोभन्दा छिटो चाहिँ उम्रिनलाई तयार हुने गर्छ। र यतापट्टि धानको जुन बिउ च्याप्दै गर्दाखेरि अब यतातिर भने बियाडमा पानी लगाउने काम पनि सुरु भइसकेको छ। त्यसपछि यो चाहिँ पानी लगाउने काम चाहिँ सुरु हुन्छ, जुन चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी पानी सिँचाइको काम सुरु भइसक्यो। यसमा यो पानी चाहिँ लगाइसकेपछि अब फेरि हामीले ट्र्याक्टर बोलाउँछौँ। पानी सिँचाइ गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यी मसिनो पारेर चाहिँ जोत्नुपर्ने हुन्छ साथीहरू, जुन हामीले यहाँ जोतिरहेछौँ खेतमा। रोटाभेटर युज गरेका छौँ। र अघि पानी लाग्नुभन्दा अगाडि कस्तो झार थियो र अहिले कस्तो भयो भनेर तपाईँहरूले यहीँनिर फरक छुट्याउन सक्नुहुन्छ। र यसमा हामीले प्रायः जसो युरिया चाहिँ राख्दैनौँ साथीहरू, राखेपा त्यो के गरे डिएपी चाहिँ राख्ने गर्छौँ हामीले। यसमा धेरैभन्दा धेरै युरिया मल भन्दा पनि कम्पोस्ट मल अघि नै मैले देखाइसकेँ हजुरहरूलाई। र यसरी चाहिँ हामीले अब यसलाई मसिनो बनाएर चाहिँ जोत्ने गर्छौँ। र जोतिसकेपछि फेरि मैले कसरी बिउ छर्ने गरिन्छ भनेर त्यो पनि मैले हजुरहरूलाई देखाउनेछु। सुरुदेखि अन्तिमसम्मको प्रक्रिया मैले तपाईँहरूलाई देखाइरहेको छु साथीहरू, हेर्नुहोस् है। यहाँनिर चाहिँ हजुरहरूले डिएपी देख्न सक्नुहुन्छ। लगभग एक कट्ठामा 2-2.5 किलो चाहिँ राख्ने गर्छौँ। यो चाहिँ डिएपी हो, युरिया हालेका छैनौँ हामीले। अब यसलाई चाहिँ हामीले छरिदिन्छौँ। हेर्नुहोस्, छरेको पनि यही जोताउँदा जोताउँदै छर्ने गरिन्छ साथीहरू। सर र हजुरहरूले कट्ठामा 1.5 किलोदेखि 2 किलो 3 किलोसम्म पनि छर्न मिल्छ डिएपी, तर युरिया चाहिँ हामीले राखेका छैनौँ। र यसरी जोताइसकेपछि अब मैले पछिको प्रक्रिया फेरि देखाउनेछु। हामीले त्यो जोतिसकेपछि, यानि कि यो सम्मो बनाइसकेपछि, सम्भो बनाएको करिब 8 देखि 9 घन्टामा चाहिँ यो पानी चाहिँ सङ्ग्रिने गर्छ। र सङ्ग्रिसकेपछि यसरी नै हामीले यो बिउ चाहिँ छर्ने गर्छौँ। यी हेर्न सक्नुहुन्छ, यो बिउ चाहिँ टुसाउन लागिसकेको छ, यी उम्रिन थालिसकेको छ र यसरी चाहिँ बिउ छर्ने गरिन्छ साथीहरू, हेर्नुहोस्। र यतापट्टि अलिकति पानी जमेको जस्तो देखिन्छ नि, अब यो चाहिँ हामीले अब जस्तो यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हिट बढी भयो भने आज जस्तो आज चाहिँ राख्छौँ, साँझसम्म पानी एकदमै बढी भयो भने यो पानी पनि हामीले के गरिदिन्छौँ, काटिदिन्छौँ। जब यो उम्रिन्छ, उम्रिसकेपछि आकाशबाट रेगुलर पानी पऱ्यो भने प्रब्लम भएन, नत्र भने 1.5 हप्तामा चाहिँ सरर पानी लगाउने गर्छौँ। यानि खडेरी बढी पऱ्यो भने पनि पानी चाहिँ लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि अब मैले अर्को रिजल्ट हजुरहरूलाई देखाउँदैछु, यो कत्रो भयो कत्रो हुन्छ भनेर। अब हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हामीले जुन छरेको बिउ छ, छरेको बिउ चाहिँ यसरी ग्रोथ भयो।
र लगभग लगभग हजुरहरूलाई केही कन्फ्युजन, केही डाउट छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिदिनु होला। आउने दिनहरूमा यस्तै यस्तै कृषिमूलक जानकारी लिएर आउनेछु। र यो धानको बिउ राख्ने सिजन भइसकेको छ, हाम्रोतिर चाहिँ यत्रो भइसकेको छ बिउ। यही अनुसार चाहिँ तपाईँहरूले फलोअप गर्नुहोला। र कसरी गर्ने, के गर्ने सबै जानकारी मैले जिरोदेखि अन्तिमसम्म सबै हजुरहरूलाई दिइसकेँ। र यो चाहिँ हाम्रो फाइनल रिजल्ट हो। हेर्नुहोस् यी कस्तो राम्रोसँग उम्रेको छ। यो हाम्रै तरिकाबाट चाहिँ लागू गर्नुहोस्। अब यो अहिले त चिसै छ, अलिकति सुक्खा जस्तो भयो भने जमिनको पुरै यो माटो चाहिँ सुक्खा देखिन्छ। अनि त्यो बेलामा चाहिँ हामीले थाहा पाउनु पऱ्यो कि अब चाहिँ पानी पटाउने बेला भयो, यानि कि पानी सिँचाइ गर्ने बेला भयो भनेर। र त्यसै गरी ठ्याक्कै 15 दिन हुने बित्तिकै अलिकति बिउ राम्रोसँग बढ्न सकेन भने चाहिँ कट्ठाको 1 केजीको दरले चाहिँ हामीले युरिया पनि हाल्ने गर्छौँ। त्यो पनि हजुरहरूले बुझ्नुहोला।